Alrighty guys, I'm back again this Thursday evening as well, and I hope that you guys are just out there sitting in front of your TV set screen or your mobile set screen, just waiting for Call Kantipur. अनि हामी यस प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। आशा गर्दछौँ तपाईँहरू पनि हामीसँग जोडिसक्नु भएको छ यो दुईटा माध्यमबाट सदाझै आजको यो बिहिबारको साँझमा पनि। So we hope that you guys had a warm day भन्न चाहन्छु, किन भन्दाखेरि आज केही समय घमाइलो भए पनि दिउँसो पखदेखि चाहिँ अलि चिसो बढेको अवस्था छ। सो काठमाडौँ भ्यालीको केही स्थानमा त पानी पनि परिसकेको छ, साँखुतिर पानी परिसकेको होइन जानकारी पाएका छौँ। सो के छ यहाँको स्थानतिर आजको यो दिनमा पानी परेको अवस्था छ कि छैन, त्यसको अपडेट पक्कै पनि म लिने नै छु, because यसो वेदर हेर्दा, धुम्म परेको आकाश हेर्दा अब त पानी परि नै हाल्छ भन्ने त्यो फिलिङ आइसकेको छ धेरैको मनमा होइन। सो जुन दिउँसोदेखि चाहिँ जुन धुम्म परेको आकाश छ, अब आज साँझसम्म हुन्छ कि भोलिसम्म पानी पर्छ, let's see होइन। सो पानी परेपछि मौसम बदलिनेछ अनि वसन्त ऋतु त सुरुवात भइ नै सक्यो अनि घमाइलो वसन्त ऋतुको सुरुवात हुनेछ भन्ने हामीले आशा गरेका छौँ। किन भन्दाखेरि अलिकता हामीले काठमाडौँ भ्यालीको वेदर अपडेट लिने हो भने 3-4 दिनदेखि अलिकता मौसम त्यति खासै राम्रो नभएको हामीले पाएका छौँ। दिनभरि धुम्म रहने, बादल लागिरहने, चिसो हावा सिरोटो चल्ने होइन बिहान र बेलुका, त्यसले गर्दा अत्याधिक चिसो बढेको अवस्था पनि छ। अनि त्यसका साथसाथै अब पानी नपरेर जताततै धुलाम्य होइन, पानी परेर अलिकता त्यो धुलो सेटल डाउन हुने थियो, अलिकता सफा हामीले वातावरण पाउने थियौँ भनेर हामीले त्यो वर्षाको पर्खाइमा पनि छौँ। फेरि वर्षा भन्ने बित्तिकै अलिकति चिसो बढ्ला कि भन्ने कता न कता धेरैजनाको मनमा पनि छ होला, because there are a lot of people those who hate winter days होइन, जसलाई चाहिँ यो जाडो मौसम मनै पर्दैन, छिटोभन्दा छिटो जाडो मौसम सकिए हुन्थ्यो भन्ने धेरैजना हाम्रो दर्शकहरू हुनुहुन्छ होला पक्कै पनि। सो let's hope होइन पानी चाहिँ पर्नै पर्छ, because एकदमै सुक्खा याम चलिसकेको छ। अनि तपाईँले यदि सामाजिक सञ्जालमा कतै न कतै डढेलोको अपडेट पनि पाइराख्नु भएको छ होला। सो त्यसबाट बच्नको लागि पनि यो हिउँदे वर्षा हुनैपर्छ। Hoping for the rain soon भन्दै one more time welcome to Call Kantipur guys. So आजको यो बिहिबारको साँझमा म निलम चन्दले तपाईँहरूलाई साथ दिनेछु। सो बिहिबार भनिसकेपछि, थर्सडे भनिसकेपछि we have talked about in many episodes regarding the hashtag throwback Thursday. So अब सामाजिक सञ्जालमा होइन ह्यासट्याग्सहरू धेरै नै प्रयोग हुने गर्दछ। कुनै पनि कुरा यदि छिटो सर्कुलेट गराउनु मन छ भने हामीले ह्यासट्यागहरू प्रयोग गरिरहेका हुन्छौँ। So one of the mechanism of social media. So दिनअनुसार एउटा नाम दिएको हुन्छ कुनै दिनमा कुन चाहिँ ह्यासट्याग प्रयोग गर्ने भनेर। सो युजली थर्सडेको लागि थ्रोब्याक थर्सडे अत्याधिक नै प्रयोग भएको ह्यासट्याग हो होइन। सो why throwback Thursday भन्दाखेरि त्यो अलिकति राइमिङ पनि मिल्छ। अनि युजली थ्रोब्याक थर्सडे भनेपछि we talk about the past होइन। सो हाम्रो विगतको विषयमा हामी कुराकानी गर्छौँ। जहिले पनि त्यो ह्यासट्याग हामीले प्रयोग गरिरहेका छौँ भने सामाजिक सञ्जालमा हामीले त्यहाँ सेयर गरेको त्यो विषयवस्तु हाम्रो विगत, हाम्रो पास्टसँग जोडिएको हुन्छ होइन। सो अनि त्यही भएर थ्रोब्याक थर्सडे हामीले प्रयोग गरिरहेका हुन्छौँ। सो आज हामी पनि थ्रोब्याक थर्सडेसँगै जोडिएर कल कान्तिपुरमा आजको विषयवस्तुमा कुराकानी गर्नेछौँ। सो आजको थ्रोब्याक थर्सडेमा हाम्रो चाहिँ कुराकानी के छ भन्दाखेरि, सो हाम्रो दर्शकहरू, हाम्रो कलेजहरू होइन, जति पनि समय तपाईँ हामीसँग जोडिनु भएको छ, स्पेसली कलेजहरूको कुराकानी गर्ने हो भने जति पनि समय तपाईँले हामीलाई कल गर्नुभएको छ, विभिन्न विषयवस्तुमा यहाँहरूले हामीसँग कुराकानी गर्नुभएको छ, आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ, ती सम्पूर्ण विषयवस्तुमा सबैभन्दा मनपर्ने र चित्त बुझेको विषयवस्तु कुन चाहिँ रहेको छ त होइन। ल खेलकुद हुनसक्छ होइन, समसामयिक विषयवस्तु हुनसक्छ, अनि हामीले जुन बिच बिचमा अलिकता फनी हामीले विषयवस्तु पनि लिएर आउने गर्दछौँ होइन। सो त्यो तपाईँलाई रमाइलो लाग्छ कि? सो कुन चाहिँ विषयवस्तुमा तपाईँले कुराकानी गर्न पाउँदा एकदमै रमाइलो लाग्छ कल कान्तिपुरमा? सो यदि त्यो कुरा इन अ वे हामीले तपाईँको रिभ्यू पनि लिन खोजेका हौँ होइन, सो that अब तपाईँलाई कुन चाहिँ विषयवस्तुमा कुराकानी गर्दा धेरै मनपर्छ त त्यस विषय सम्बन्धी हामीले धेरैभन्दा धेरै हामीले टपिक ल्याउन सक्यौँ भने हाम्रो कलेजहरूलाई अझ रमाइलो हुनसक्छ भन्ने हिसाबले पनि आजको हामीले विषयवस्तु राखेका छौँ। सो विगतका एपिसोडहरूमा जति पनि समय हाम्रो कलेजहरूले हामीसँग कुराकानी गर्नुभएको छ, तपाईँको फेभरेट टपिक कुन चाहिँ रहेको छ आज त्यसको विषयमा कुराकानी गरौँ, because we are going with hashtag Throwback Thursday here in Call Kantipur this Thursday evening. So with this note, I look like it's time for our opening song. You guys enjoy the song and be back with your favorite topic here in Call Kantipur. आजको ओपनिङ सङ पनि टक्क हाम्रो विषयवस्तुसँग एकदमै होइन मिल्न गएको छ। सो आफ्नो मायाको सम्झनामा जुन यो गीत कोरिएको छ होइन, यो गीत आज थ्रोब्याक थर्सडे त्यो सम्झनासँग एकदमै मेल खाएको छ। We hope that यो गीत आजको यो चिसो चिसो साँझमा यहाँहरूलाई मन पर्यो होला भनेर आशा गर्दछौँ। अनि आज Thursday, this Thursday evening we are talking about your past days होइन, फ्ल्यासब्याक, यो मेमोरिज होइन, जुन पनि नाम हामी दिन्छौँ विगतका सम्झनाहरूलाई, जसमा हामी प्रयोग गर्दछौँ ह्यासट्याग थ्रोब्याक थर्सडे। आज त्यही आजको हाम्रो टाइटल नै थ्रोब्याक थर्सडे रहनेछ होइन, ह्यासट्याग थ्रोब्याक थर्सडे। सो यही ह्यासट्यागसँगै रहेर आजको विषयवस्तु पनि हामीले तयार पारेका छौँ। सो हाम्रो सम्पूर्ण कलेजहरूलाई स्पेसली होइन आजको यो विषयवस्तु रहेको छ। जति पनि समय तपाईँहरूले हामीसँग बिताउनु भयो, कल गर्दै विभिन्न विषयवस्तुमा कुराकानी भयो तपाईँ अनि हाम्रो, अनि विभिन्न धारणाहरू व्यक्त गरियो होइन, कहिले त्यो कुराहरू मिल्न गयो कहिले मिल्न गएन, it's completely fine. So जति पनि टपिकहरूमा आजको दिनसम्म तपाईँहरूले हामीसँग कुराकानी गर्नुभएको छ कल कान्तिपुरमा, ती विभिन्न विषयवस्तुमध्ये कुन चाहिँ विषयवस्तु तपाईँलाई एकदमै चित्त बुझ्दो रहेको छ त? किन भन्दा हरेक दिनको विषयवस्तुमा कुराकानी गर्नै मन लाग्छ लाग्नुपर्छ भन्ने पनि छैन, हरेक दिनको विषयवस्तु एकदमै चित्त बुझ्दो होला भन्ने पनि हामी आशा गर्दैनौँ होइन। सो कुनै दिनको विषयवस्तु तपाईँलाई अत्याधिक मन पर्न सक्ला, कुनै दिनको विषयवस्तु ए आज त अल्छी लाग्दो टपिक रहेछ म त कल गर्दिनँ भन्दा पनि it's completely fine होइन। So 365 days guys, just imagine होइन, 365 दिनमा 365 दिन नै तपाईँलाई टपिक मन पर्ला भनेर हामी आशा पनि गर्दैनौँ। सो हामी कसरी चाहिँ आशा गर्छौँ भन्दाखेरि 365 डेजका जति पनि 365 टपिकहरूमध्ये होइन, सो हाफ कुनै एउटा हाम्रो कलरलाई मनपर्छ होला, हाफ अर्को कलरलाई मनपर्छ होला होइन। सो जुन दिन जुन कलरलाई हाम्रो विषयवस्तु चित्त बुझ्छ उहाँहरूले कल गर्नुहुन्छ, आफ्नो धारणाहरू व्यक्त गर्नुहुन्छ। जुन दिन उहाँहरूलाई चित्त बुझ्दैन या मन लाग्दैन या उहाँहरूलाई कहिलेकाहीँ अब त्यो विषयवस्तुप्रति अब नलेज पनि नहुँदा पनि उहाँहरूले कल गर्नुहुन्न, त्यो पनि कम्प्लिटली फाइन। हामी यो पनि एक्सपेक्ट गर्दैनौँ कि हामीले सेयर गरेको हरेक विषयवस्तु सम्बन्धी तपाईँहरूलाई जानकारी हुनु नै पर्छ, नलेज हुनु नै पर्छ भनेर हामी त्यसरी तपाईँमा त्यो प्रेसर पनि राख्न चाहँदैनौँ। It's all up to you होइन। सो जुन दिन जुन विषयवस्तु तपाईँलाई चित्त बुझ्छ, ए ल यसमा मलाई यो कुरा चाहिँ लागेको छ, म सेयर गर्न सक्छु, यो चाहिँ एउटा इन्फर्मेसन छ म सेयर गर्न सक्छु जस्तो लाग्छ भने तपाईँहरू त्यो गर्नुहोस् होइन। It's completely fine. So no ifs and buts, no hard and fast rule here in Call Kantipur. So हरेक दिन we just go with the flow हाम्रो तर but make sure that you guys are always with us by just giving us a call or by just watching us live through Kantipur TV HD and our Facebook page. So यो कुरामा चाहिँ सदैव अडिग रहनु होला भनेर भन्न चाहन्छौँ। सो त्योसँगै हामी वान मोर टाइम हाम्रो टेलिफोन नम्बरको इन्फर्मेसन सेयर गर्न चाहन्छौँ, 5192002 and 5192003. So with that information, आजको हाम्रो पहिलो कलर लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
सो आज सानेपातिर पानी परेको अवस्था छ कि छैन?
बहिनी हजुरबाट सुने पानी परेको थियो अर्को ठाउँमा, हाम्रोमा पनि आइदियो हुन्थ्यो भने आएको छैन बहिनी यहाँ सानेपामा।
हजुर, साँखुमा चाहिँ साँखुतिर चाहिँ पानी परिसकेको छ होइन। सो हाम्रो एकजना हुनुहुन्छ मेकअप आर्टिस्ट, सो उहाँले दिनुभएको जानकारी अनुसार साँखु क्षेत्रतिर चाहिँ पानी परिसकेको छ अरे होइन।
हजुर हजुर
सो त्यही भएर आज हाम्रो कलरहरूसँग हामी त्यो पनि अपडेट लिइरहेका छौँ कि उहाँको स्थानतिर पानी परिसकेको छ कि छैन।
हजुर।
किन भन्दाखेरि आजको दिउँसोदेखिको यो बदलिएको मौसम हेर्दा पानी पर्छ जस्तै नै भइसकेको छ।
खै पानी आउनु चाहिँ सकेन बहिनी हजुर, आइदिए हुन्थ्यो भनेको आउनु चाहिँ सकेको छैन।
है? किन भन्दा एकदमै सुक्खा याम बढेको अवस्था छ।
हजुर हो,
अनि त्यसका साथसाथ स्पेसली काठमाडौँ भ्यालीको कुराकानी गर्ने हो भने अलिकता होइन यो वातावरणमा भएको धुलो धुवाँ सेटल डाउन हुने थियो, पखालिने थियो भन्ने होइन सबैको मनमा छ।
हजुर हजुर अनि वसन्त ऋतुको आगमन हो कि जस्तो नि लाग्थ्यो बहिनी हजुर अहिले त।
हजुर है। सो अहिले त यो जाडो सकिन आँट्या हो कि सुरु हुन आँटेको भन्ने कन्फ्युजनमा हामी छौँ कि, किन भन्दाखेरि माघ महिनातिर खासै जाडो भएन, स्पेसली मेरो एक्सपिरियन्स है, अब तपाईँलाई पनि त्यसै लागेको हो कि माघ महिनातिर खासै जाडो भएन।
हजुर हजुर हो हो हजुर हजुर होइन हो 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 बहिनी हजुर हो।
ए ल अब यस वर्ष माघ महिना पनि खासै जाडो भएन, फागुनतिर त यतिकै पनि जाडो घटेर नै जाने महिना हो भनेर हामी त्यसरी प्रिपेयर भइरहेको बेला होइन फागुन लागे लगत्तै चिसो बढेको अवस्था छ
हजुर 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 हजुर।
है। सो आजको दिन यहाँको कस्तो रह्यो? एकदमै अब दिउँसोदेखि नै अलिकता चिसो बढेको थियो है। सो आजको होल डे कस्तो रह्यो यहाँको?
आज होल डे भन्दाखेरि बहिनी हजुर कहीँ बाहिर गइएन, एकछिन मुवासँगै चाहिँ यसो भलाकुसारी गफ गरियो मुवा र म बसेर, अनि मुवालाई जाडो भएको हो र हिटर बालेर अनि न्यानो लुगा लगाऊ बुढी आमा भनेर अनि म अब आएको अनि बहिनी एकछिन भयो आएको बहिनी।
हजुर हजुर। सो आजको टपिकमा जानुभन्दा अगाडि एउटा एकदमै पर्सनल म यहाँलाई क्वेसन गर्न चाहन्छु होइन।
हजुर
सो अब आमा बुवाको पनि उमेर बढ्दै गर्दा होइन, सो अब ठ्याक्क रोल रिभर्स हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर
हामी सानो छँदा हाम्रो आमा बुवाले होइन जसरी हामीलाई केयर गर्नुहुन्थ्यो, ए ल जाडो भयो न्यानो लुगा लगाऊ, ए ल यस्तो गाह्रो हुन्छ यो गर, यो यस्तो खानेकुरा खानुपर्छ, यो चाहिँ यस्तो ताकतिलो हुन्छ भन्ने जसरी आमा बुवाले हामीलाई केयर गर्नुहुन्छ होइन। सो त्यसै गरी आमा बुवाको पनि उमेर बढ्दै गर्दा छोराछोरीहरूले पनि त्यसरी नै केयर गर्नुहुन्छ होइन।
हजुर
तर त्यो केयर गरिरहेको त्यो समयमा होइन कहिलेकाहीँ आमा बुवाहरू रिसाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन, कति चाहिँ कचकच गरेको, कति यो भनेको त्यो भनेको, यसो तपाईँको मुवासँग यो यस्तो खाले कन्भर्सेसन कहिलेकाहीँ भएको छ कि छैन?
हजुर। यस्तो हुन्छ बहिनी हजुर, भन्न त भनिन्छ मलाई, नभन्ने होइन, तर चाहिँ जहिले भयो यस्तो उस्तो कुरा गऱ्यो भने कति जाडो आज त डब्बल जाडो छ हौ, डब्बल जाडो छ भनिन्छ।
अह
अनि छैन म भने अनि हिउँ जस्तो चिसो ओछ्यानमा कसरी सुत्ने होला भनिन्छ होइन।
हजुर
अनि त्यो मैले चाहिँ त्यो अब बेड तताउने हुन्छ नि बहिनी हजुर, बेड कभरमाथि अनि त्यो अनि तातो छ आमा, तातो गरेर राखेको छ म भनेपछि ए हो तातो छ ल धन्यवाद तँलाई भनिन्छ है।
हजुर हजुर हजुर
तर बेला बेलामा त्यस्तो चाहिँ लाग्दैन बहिनी हजुर मलाई, किनभने
हजुर। किन भन्दाखेरि अब अहिलेको समयमा होइन अब कहिलेकाहीँ अब आफ्नो आमालाई ल हजुरले यस्तो गर्नुपर्छ, आफ्नो चाहिँ ध्यान दिनुपर्छ भनेर भनिराख्दा के अरे कति मसँग रिसाएको, कति उ गरेको भनेर कहिले त्यस्तो खाले तपाईँको त्यो रेस्पोन्स आयो कि अनि तपाईँको मुवाको तर्फबाट होइन? अब अहिले त उहाँको धेरै नै एज भइसकेको छ होइन, तर अलिकता भनौँ न उहाँ अब 60s 70sमा हुने बेला होइन,
अब एज अहिले त्यो हुनाले अलिकति बेसी होइन, अहिले त मेरो मुवा त 98 बहिनी हजुर।
त्यही होइन, त्यही त अहिले त उहाँको धेरै उमेर भइसकेको छ होइन, अहिलेको समय त्यस्तो रेस्पोन्स नआउला, तर जुन समयमा उहाँ आफ्नो 60sमा हुनुहुन्थ्यो होइन, त्यो समय त्यस्तो हुने गर्दथ्यो कि गर्दैन थियो?
हजुर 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 हजुर। बेला बेलामा चाहिँ अब अलिअलि त हुन्थ्यो बहिनी हजुर, नहुने होइन है।
हजुर है
अनि म यसो यसो गर्नेमा तैँले भनेर हुन्छ भन्ने यस्तो यस्तो त आउँथ्यो, नआउने होइन।
है। किन भन्दाखेरि सेम सिचुएसन अहिले मेरो मुवासँग हुन्छ होइन, मेरो आमासँग।
अब हजुर हजुर हजुर
सो केही कुराहरू मैले चाहिँ आउट अफ केयर मैले भनिरहेको हुन्छु होइन, सो उहाँले चाहिँ ए यसले त खालि फोन गरेँ कि मलाई के अरे कराउँछ मात्रै भनेर भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
सो एनिवेज जस्ट अब तपाईँको मुवासँग कन्भर्सेसनमा यो कुरा मलाई झट्ट सम्झना भयो। सो आजको विषयवस्तु है विनोदजी, तपाईँसँग पनि तपाईँ कल कान्तिपुरसँग जोडिनु भएको पनि एक वर्ष भयो होइन, ठक्क यो फागुन महिनामा।
हजुर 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 हजुर
सो तपाईँले सक्दो रेगुलरली हामीलाई कल गर्नुभएको छ, सक्दो विभिन्न विषयवस्तुमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ होइन।
हजुर हजुर
तर जति पनि विषयवस्तुमा आजको दिनसम्म तपाईँले हामीसँग कुराकानी गर्नुभएको छ, तपाईँलाई कुन चाहिँ विषयवस्तुमा एकदमै चित्त बुझेर होइन आफ्नो धारणा व्यक्त गर्न मन लाग्छ त?
हजुर।
कुन चाहिँ विषयवस्तु, कस्तो खाले विषयवस्तु चाहिँ हामीले लिएर आउँदा?
होइन बहिनी हजुर, मलाई त विभिन्न दिनमा विभिन्न विषयवस्तु भएकै रमाइलो लाग्छ बहिनी हजुर। उनलाई एउटै विषय भन्ने छैन मलाई होइन। अब कहिले खेलकुदको आउँछ, अब कहिले काहीँ राजनीतिक कुनै भयो, कहिले अलिक चाहिँ फनी टाइपका पनि ऊहरू हुन्छन् होइन।
हजुर। अह अह
अब विभिन्न विषयमा विभिन्न दिनको हुन्छ, तर मलाई त त्यस्तो यही होस् भन्ने चाहिँ छ, यो टपिक्समा भइदियो हुन्थ्यो भन्ने नै छैन बहिनी हजुर। मैले अहिले उ गर्दाखेरि त मैले एक वर्षमा मैले कल कान्तिपुरमा फोन गर्न लागेको, मलाई यो चाहिँ जस्तो अस्ति अब जब उसको थियो आफ्नो भने सेटिस्फ्याक्सन छैन भने त्यो पनि रमाइलो, हरेक दिनको टपिक्स भिन्दै भिन्दै हुँदाखेरि नै रमाइलो हुन्छ कि भनेर जस्तो लाग्छ बहिनी हजुर मलाई मेरो उसमा चाहिँ।
हजुर हजुर। हजुर।
अब जहिले पनि एउटै टपिक्समा त्यही अनुसारले हुन त कति कलर के अरे कलरहरूको ऊ त होला, यो विषयमा भयो भने मैले व्यक्त गर्न पाउँथेँ भनेर।
हजुर हजुर।
तर मैले त भन्नुपर्दा बहिनी हजुर मलाई त विभिन्न विषय नै भएको राम्रो लाग्छ। जस्तो अब खेलकुद नै भनौँ, मनोरञ्जनकै कुराहरू भन्यो, जस्तो अब फिल्मकै भयो, अब तपाईँहरूकोबाट कहिलेकाहीँ गेस्टहरू आउनुहुन्छ होइन, यो विभिन्न गेस्टहरू, अब कहिले कलाकारहरू नै आउनुहुन्छ, कहिले के अरे खेलकुद जगतकै खेलाडीहरू आउनुलाई इन्टरभ्यू लिइराखेको हुन्छ।
हजुर।
त्यो मलाई यही भन्ने चाहिँ छैन भाउजू। मैले चाहिँ एक वर्षको अनुभव मैले उ गर्दा कल कान्तिपुरमा गरेँ, मलाई सबै विषयमा बरु दिनकै फरक फरकहरू भयो भने रमाइलो हुन्छ कि भन्ने नै लाग्छ बहिनी हजुर।
हजुर हजुर। है, सो भनेपछि यहाँलाई चाहिँ अब यही स्पेसिफिकमा चाहिँ धेरै चाहिँ कुरा गर्थे कि भन्ने चाहिँ छैन त्यस्तो?
छैन, मलाई विभिन्नमा भइदियो फेरि विभिन्न कलरहरूले नि गर्ने मौका पाउँथेँ नि बहिनी हजुर।
हजुर।
त्यो पनि भयो। जस्तो अब स्पोर्ट्स मात्रै भइदिरह्यो भने पनि ए स्पोर्ट्स मात्रै आउँदो रहेछ अथवा राजनीतिक उसमा मात्रै आउँदो रहेछ भन्ने नि भएन। अनि विभिन्न भने अरू कलरहरूले पनि म चाहिँ गर्छु भन्ने नै हुन्छ भने मलाई चाहिँ सबै विषयमा नै चाहिँ बोलिरहेकै हुन्छु बहिनी हजुर। त्यो हुनाले विभिन्न बरु दिनकै फरक फरक नै आइदियो भने रमाइलो लाग्छ बहिनी हजुर मलाई।
हजुर। है, नभए हाम्रो अब धेरै कलेजहरू पनि हुनुहुन्छ अनि जसलाई चाहिँ अब स्पेसिफिक विषयवस्तु आएको दिन उहाँले कल गर्नुहुन्छ होइन। सो किन भन्दाखेरि उहाँलाई त्यो टपिक सम्बन्धी कुराकानी गर्न रमाइलो लाग्छ, धेरै ज्ञान पनि हुन्छ उहाँसँग त्यो स्पेसिफिक टपिक सम्बन्धी होइन।
हजुर, हो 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 हजुर, हो
सो त्यही भएर अब कसैले अब खेलकुदको बेला कल गर्नुहुन्छ, जसरी हाम्रो आरकेजी हुनुहुन्छ होइन, सो उहाँले चाहिँ धेरै जस्तो खेलकुद सम्बन्धी टपिक आयो भने उहाँले कल गर्नुहुन्छ, किन भन्दाखेरि उहाँलाई खेलकुद एकदमै मनपर्छ।
हजुर, हो। विशेष गरी अझ मैले क्रिकेट भयो भने धेरै जस्तो कल पनि सुनिरहेको छु उहाँको।
हजुर हजुर। स्पेसली हो क्रिकेट भयो भने उहाँले अझ धेरै कल गर्नुहुन्छ।
हो,
जसरी हाम्रो सुशीलजी हुनुहुन्छ, उहाँ चाहिँ अब देशसँग जोडिएको समसामयिक विषयवस्तु छ भने उहाँले धेरै कल गर्नुहुन्छ, because उहाँ पोलिटिकल साइन्सको स्टुडेन्ट होइन।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर,
सो उहाँ त्यसरी हाम्रो कलेजहरूले स्पेसिफिक विषयवस्तुमा चाहिँ धेरै कल गर्ने गर्नुहुन्छ कि होइन।
हो सुनिरहेको छु मैले बहिनी हजुर, त्यो पनि हो।
सो भनेपछि हाम्रो विनोदजीलाई चाहिँ त्यस्तो छैन।
मलाई त एनी वान जुन भए नि हुन्छ बहिनी हजुर, जे होस् सुन्न पाइन्छ, विभिन्न चाहिँ टपिक्स भयो भने विभिन्न धारणा भएको व्यक्तिहरूबाट पनि सुन्न पाइन्छ। त्यो हुनाले चेन्ज चेन्ज टपिक्स भएकै रमाइलो लाग्छ मैले बहिनी हजुर मलाई चाहिँ।
हजुर। सो पक्कै पनि अब डिफ्रेन्ट टपिक भयो भने अब डिफ्रेन्ट हुन्छ नि वेज अफ थिङ्किङ पनि हुन्छ, धेरै डिफ्रेन्ट हामीले चाहिँ अब कुराहरू सेयर गर्ने मौका पनि पाउँछौँ होइन।
हजुर, हजुर हजुर।
तर अब एकछिनको लागि तपाईँले विभिन्न विषयवस्तुबाट यो विषयवस्तुमा चाहिँ म मजाले कुराहरू सेयर गर्न सक्छु भनेर यस्तो सोच्दा कुनै छैन त्यस्तो
अब खै बहिनी हजुर मैले त अब कल गरिराखेको हुन्छु धेरै जस्तो टपिक्समा है।
है? हुन चाहिँ अब यहाँसँग कुराकानी गर्दा एउटा कुरा, हजुर
अब विभिन्न हजुर कालखण्डको उसमा अब जबकै भयो, अब जस्तो खेलकुदकै भयो, अब जस्तो राजनीतिक उसकै भयो, अथवा कलाकारहरूकै भयो, अथवा जस्तो बुक्सहरूकै भयो, यी चिजहरू आफूलाई भएको हुनाले खै मैले त सबैमा व्यक्त गर्न पाएको छु बहिनी, मलाई त जुनसुकै टपिक्स भयो नि हुन्छ भनेर जस्तो लाग्छ बहिनी मलाई त।
हजुर है, त्यो किनभने भन्दाखेरि विनोदजी होइन, सो भन्ने गरी जीवनमा अनुभव भन्ने कुराको महत्त्व धेरै नै छ होइन। पक्कै पनि एक्सपिरियन्स म्याटर्स भनेर भन्ने गरिन्छ, त्यो सत्य कुरा नै हो।
हजुर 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 हजुर, हो त्यो पनि हो। हजुर
सो जुन उमेरमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँले जीवनको थुप्रै कुराहरूको अनुभव लिइसक्नु भएको छ नि त, त्यही भएर अनुभवसँग आउँछ हामीलाई ज्ञान होइन।
हजुर हजुर, त्यो हो
सो अनुभवसँग हामीसँग ज्ञान हुन्छ।
हो हो, पक्कै हो, पक्कै हो बहिनी।
सो थुप्रै कुराको ज्ञान छ तपाईँलाई, त्यही भएर विभिन्न टपिकमा तपाईँले कुराहरू सेयर गर्न सकिराख्नु भएको छ। सो त्यही भएर युजली मान्छे ए ल मेरो उमेर बढ्दै गयो, म त बुढो भयो भनेर एउटा चिन्ता जस्तो व्यक्त गर्नुहुन्छ नि त। तर बढ्दै गएको उमेरसँग के आउँछ भन्दाखेरि अनुभव र ज्ञान जुन यङ्गर डेजहरूमा हामीले जति प्रयास गरे पनि त्यो एज ग्रुपको हामीले पाउन सक्दैनौँ।
हजुर, हो त्यो हो, त्यही कारणले होला।
त्यसको पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ तपाईँ विनोदजी होइन।
हजुर,
सो तपाईँको आफ्नो उमेरसँगै जुन अनुभव तपाईँले बटुल्नु भयो, त्यो अनुभवसँगै तपाईँसँग धेरै कुराको ज्ञान रहेको हुनाले पनि तपाईँ विभिन्न विषयवस्तुमा होइन एकदमै राम्रो तपाईँले सल्लाह सुझाव पनि दिइराख्नु भएको हुन्छ, धेरै ज्ञान पनि दिइराख्नु भएको छ। जुन अहिलेको समयमा हामीले ए हो र भन्ने कुरा पनि भइरहेको हुन्छ क्या, त्यो नयाँ कुरा हामीले सिक्न पाइरहेका हुन्छौँ।
हो हो, हजुर हजुर हजुर। अब यही हो मेरो उमेरको कारणले नै हुन्छ होला बहिनी हजुर। फेरि म अब खेल जगतमा पनि मन पराउने, मनोरञ्जनमा पनि भयो, गीत पनि भयो भनौँ, अथवा अब धर्मकर्ममा पनि अलिकति ऊ भएको कारणले, सबैतिर अलिकति ऊ भएकै कारणले हो कि मलाई चाहिँ बोल्नलाई चाहिँ मलाई जुनसुकै टपिक्स भए पनि आफूले जानेको कुरा बताउनलाई मैले त्यति अप्ठ्यारोपन महसुस गर्दिनँ जस्तो लाग्छ बहिनी हजुर।
हजुर हजुर।
म अलिअलि जानेको जस्तो हो कि भनेर जस्तो हुन त म जान्ने त होइन बहिनी हजुर, बहिनीहरूले भने चाहिँ उमेरले अलिकति बनाएको हो कि मलाई चाहिँ वास्तवमा अनुभवले गरेर।
अब हजुर, त्यो अनुभव हुन्छ नि त बढ्दै गएको उमेरसँग होइन। सो तपाईँसँग कुराकानी गर्दै गर्दा होइन एउटा कुरा चाहिँ पर्सनली मलाई चाहिँ के कुरा एकदमै म इन्सपायर्ड भनौँ न, एकदम भएको छु भन्दाखेरि जसरी होइन बढ्दै गएको उमेरसँग तपाईँसँग यति धेरै अनुभव, यति धेरै ज्ञान छ होइन, सो यो कुरा हामीले पनि बढ्दै गएको उमेरसँगै बटुल्ने रहेछौँ भन्ने त्यो कुरा पर्फेक्ट तपाईँबाट हामीले एउटा मोटिभेसन पाएका छौँ कि होइन।
हजुर हजुर
किनभने अहिलेको समय हामीलाई धेरै कुराको ज्ञान नहोला, तर केही समय भएपछि यो कुराको पनि हामीसँग ज्ञान हुन्छ भन्ने त्यो कुरा बढ्दै गएको उमेरको सबैभन्दा राम्रो पाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। बहिनी हजुरबाट पनि मैले धेरै नै उ गरिरहेको छु बहिनी हजुर। जस्तो अब जस्तो हाम्रो पालामा इङ्ग्लिस त्यति राम्रो थिएन बहिनी हजुर।
हजुर
अब अहिले जस्तो इङ्ग्लिसका वर्डहरू भनौँ, अब युज हुने वर्डहरू भनौँ होइन, अब यी चिजहरू धेरै नै चाहिँ मैले चाहिँ ज्ञान ल्याएको छु बहिनी हजुरबाट।
हजुर
कति कति कतिपय इङ्ग्लिसका वर्डहरू थाहा नभएका कुराहरू यो मैले चाहिँ कति त मैले टिप्ने पनि गरेको छु बहिनी, साँच्चै भन्नुपर्दा हो, साँच्चै मैले टिप्ने गरेको छु।
हजुर हजुर हो र?
यो यसको मतलब यो रहेछ, यसको मतलब यो रहेछ भन्ने कुराहरू मैले पनि बहिनी हजुरबाट चाहिँ धेरै सिकिरहेको छु कलकान्तिपुरबाट।
अह
अब मैले लागेको, मैले चाहिँ अलिअलि ज्ञान भने जस्तो म त त्यति उ त होइन, तर भए पनि आफूलाई लागेको कुरा चाहिँ मैले व्यक्त गरेँ हो बहिनी हजुर होइन।
हजुर
तर मैले पनि कलकान्तिपुरबाट धेरै नै ज्ञान ल्याएको छु बहिनी हजुर, साँच्चै। मैले धेरै अङ्ग्रेजी वर्डहरू युज हुने, यस्तोमा यस्तो हुँदो रहेछ, यो चिजहरूमा यस्तो हुँदो रहेछ, बहिनी हजुरको इङ्ग्लिसको त्यो उहरू हाम्रो पालामा त यस्तो फ्लुएन्ट इङ्ग्लिस बोल्ने भने त एकदम कम हुन्थ्यो बहिनी हजुर होइन।
हजुर
अब हामी गभर्मेन्ट स्कुलबाट पढेर कलेज पढ्यौँ, कसरी हुन्छ पास गर्ने भन्ने हुन्थ्यो। अङ्ग्रेजी त्यति उसमा हुन्थेन बहिनी, कम मान्छेमा मात्रै हुन्थ्यो हाम्रो पर्सेन्ट। अब अहिले यसो को परिवेश, अहिलेको सिनेरियो हेर्ने हो भने त 90% नै धेरै नै चाहिँ सबै नै अङ्ग्रेजी त जस पढे लेखेको उसमा सबै राम्रो देखिन्छ।
हजुर त्यही त। अब अहिलेको अवस्थामा तपाईँले जुन अपडेट भन्नुभयो 90% नै अहिले धेरै जसो अङ्ग्रेजी भाषाको प्रयोग गर्नुहुन्छ होइन।
हो हो हो
सो अब विडम्बना के छ भन्दाखेरि यङ जेनेरेसनले कतै नेपाली नै बिर्सिने हो कि भनेर होइन।
हो त्यो हो
किन भन्दाखेरि इभन अब हुन त यो राम्रो कुरा त होइन, म एकदमै भनौँ न यो एकदमै खुसी भएर सेयर गरिरहेको होइन। कति ठाउँमा मलाई एकदमै कुनै शब्द खोजिरहेको बेला मैले त्यो नेपाली पाइरहेको हुँदैन होइन। किन भन्दाखेरि मैले नेपाली शब्दकोशको धेरै ज्ञान नभएर मसँग पक्कै पनि त्यो नेपाली त्यो शब्दहरू मैले धेरै प्रयोग नगरेर पनि कहिलेकाहीँ इभन अब सोकै कुराकानी गर्ने हो भने सो कुनै कुरा मलाई एकदमै त्यो सटिक त्यो शब्द खोजिरहेको बेला मैले भेटिरहेको हुँदैन।
हजुर
त्यतिखेर लाग्छ कि मलाई मसँग कति थोरै ज्ञान रहेको रहेछ नेपाली शब्दकोशको भनेर, जुन तपाईँ हाम्रो कलेजहरूसँग कुराकानी गर्दा हामीले पाइरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर
हाम्रो प्रड्युसर दाईलाई पनि मैले सोधिरहेको हुन्छु, हाम्रो शिशिर दाईलाई होइन, दाई ल यो अङ्ग्रेजी शब्दलाई हामी नेपालीमा कसरी शुद्ध एउटा शब्द चयन गर्ने हो भनेर सोधिरहेको हुन्छु होइन।
हजुर हजुर
सो यसै गरी लाइफ भनेको लर्निङ प्रोसेसै हो, तपाईँबाट हामीले सिक्ने, हामीले केही सिकेका छौँ भने तपाईँसँग सेयर गर्ने है।
हो बहिनी हजुर। जस्तो मैले कति प्रस्तुतकर्ताहरू देखि सुनिरहेको हुन्छु होइन, कति कुनै पनि अङ्ग्रेजी वर्ड नराखिकन बोल्ने पनि कति चाहिँ देखिरहेको हुन्छु है।
हजुर, मेरो प्रयास पनि त्यही नै हुन्छ होइन। तर अब कहिलेकाहीँ अघि मैले भने जस्तै त्यो नेपाली शब्द नै मेरो हुन्छ नि दिमागको शब्दकोशमा हुँदैन कि।
धेरै जसो है। अनि कुनै कुनै हो, अनि त्यो हुनाले अब जस्तो बहिनी हजुरबाट हामीले चाहिँ अङ्ग्रेजी वर्डहरू सिक्नु र अब हामीबाट नै कुनै कुनै वर्डहरू चाहिँ थाहा पाउनु त एउटा यता आदान प्रदान नै भएको भएर चाहिँ मलाई खुसी लाग्छ बहिनीहरू। तर धेरै जसो वर्डहरू चाहिँ इङ्ग्लिस प्रयोग हुँदाखेरि कति चाहिँ दर्शकहरूले नबुझ्ने पनि हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। मैले यसो कुनै कुनै अब प्रस्तुतकर्ताहरूले धेरै अङ्ग्रेजी मात्रै युज गरेर नेपाली नराख्दाखेरिकोमा अब कति चाहिँले बुझ्ने हो कि नबुझ्ने होला।
हजुर हजुर,
म पनि हुन त अलिकति त्यति उ त अङ्ग्रेजी बात त होइन, तर कतिले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भने जस्तो पनि लाग्छ। अब बहिनीहरू नलाग्ने त होइन, तर अब फेरि अब यो कमन वर्डहरू बोलिरहने नै चलनमा भइरहेको भएर त्यो निक्लिने पनि हाल्छ बहिनी हजुर फेरि कति कुराहरू।
त्यो हुन्छ नै, किन भन्दाखेरि अब हजुर त्यही है। सो विनोदजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा सदा चाहिँ है।
हस्
Thank you so much. So यसै गरी तपाईँहरूलाई एकदमै चित्त बुझ्दो विषयवस्तु ल्याएर आउन हामी सफल हौँ भन्दै आजको यो कन्भर्सेसन यहीँ टुङ्गाउँ है त।
हस् हस् बहिनी हजुर, मलाई अब 5 बजेदेखि 6 बजे फुटबल हेर्नु परिहाल्यो बहिनी हजुर।
हजुर
कान्तिपुर म्याक्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी हजुर।
हजुर हजुर।
हस्।
सो विनोदजी हुनुहुन्थ्यो our one of the very regular caller. So उहाँले सक्दो हामीलाई कल गर्ने गर्नुहुन्छ। सो यसै गरी तपाईँहरू पनि हाम्रो रेगुलर कलरको लिस्टमा पर्न चाहनुहुन्छ भने do give us a call by dialing our numbers 51920021 51920003 भन्दै अहिलेको समय हाम्रो ब्रेकको भइसकेको छ। So we are heading towards our first commercial and musical break. You guys enjoy the song. Welcome back guys, this is Call Kantipur. So आजको मौसमले एउटा कुराको के पनि सङ्केत दिइरहेको छ भन्दाखेरि शिवरात्रिको आगमन। किन भन्दाखेरि धेरै जसो शिवरात्रिहरूमा हामीले पानी परेकै देखेका छौँ होइन। सो भन्ने गरिन्छ शिवरात्रिको दिनमा पानी पर्छ नै, पानी परेको शुभ पनि हो भनेर भन्ने गरिन्छ। सायद यो मौसम यसै गरी आज हामी 8 गतेमा आइपुगेका छौँ होइन। सो 14 गते जुन शिवरात्रिको दिन रहेको छ, यसै गरी यो मौसम बदली हुँदाहुँदै शिवरात्रिको दिनसम्म पानी पर्छ कि जस्तो पनि लागिरहेको छ कतै कतै होइन। किन भन्दाखेरि यसो मौसम हेर्दा पानी नै पर्छ जस्तो छ, तर अहिले स्पेसली काठमाडौँ भ्यालीको कुराकानी गर्ने हो भने कुनै कुनै ठाउँमा मात्र हामीले पानी परेको खबर पाइरहेका छौँ। जसरी अघि हाम्रो कलर विनोदजी सानेपातिर पानी परेको अवस्था छैन, अघि मैले दिएको सूचना अनुसार साँखुतिर पानी परिसकेको छ होइन। सो let's see यो भनाइ कतिको फेरि पनि या शिवरात्रिमा मिल्न जान्छ कि शिवरात्रिको दिनमा या साँझको समयमा या शिवरात्रिको एक दिन अगाडि पछाडि पानी पर्छ नै पर्छ, त्यसलाई एकदमै शुभ पनि मान्ने गरिन्छ, शिवरात्रिको सङ्केत हो भनेर पनि मान्ने गरिन्छ। सो let's see आज 8देखि अब 14 गतेसम्म यो मौसमको के कस्तो रहनेछ त प्रक्रिया, we will be keeping you guys updated. अनि तपाईँहरूले पनि आफ्नो स्थानको मौसमको विवरण पक्कै पनि हामीसँग सेयर गर्नुहोला। यस, सो गाइज आज कल कान्तिपुर हामी कुराकानी गरिरहेका छौँ विगतका एपिसोडहरूको विषयमा, because we are going with the flow of hashtag throwback Thursday. So यहाँहरूले विगतका वर्षहरूमा जति पनि एपिसोडहरूमा हामीलाई कल गर्नुभएको छ, जति पनि विभिन्न विषयवस्तुमा हामीलाई कल गरेर आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ, त्यो सम्पूर्ण विषयवस्तुहरूमध्ये तपाईँहरूको फेभरेट विषयवस्तु टु टक अबाउट कुन चाहिँ रहेको छ त होइन? हामी विभिन्न विषयवस्तुमा हरेक दिन हामी प्रस्तुत भइरहेका हुन्छौँ, कहिले एकदमै सिरियस हुन्छ, कहिले एकदमै फनी हुन्छ होइन। सो त्यसरी हामी कुराकानी गरिरहेका छौँ। Let's see हाम्रो नेक्स्ट कलरको विषय कुन चाहिँ विषयवस्तु फेभरेट हो त? हेलो,
नमस्कार निलमजी, आराम हुनुहुन्छ?
नमस्ते इन्दिराजी
हजुर, म त आजकल कहिले कहिले आउँछु, पूर्णिमा जस्तो गरेर आउँछु।
है। सो इन्दिराजी, धेरै पछि यहाँले कल गर्नुभएको छ है, के छ यहाँको हालखबर?
हजुर हजुर हजुर, हालखबर सब ठिकठाकै हो।
अनि भैरवाको हालखबर के छ? मौसम कस्तो छ आज त्यता?
मौसम घाम त्यस्तो चरक्क त लागेको छैन भने साँझ बिहान चिसै छ, अनि दिनमा त घाम मलिम मलिमै लागेकै थियो।
हजुर, साँझ बेलुका चाहिँ, साँझ र बिहान चाहिँ चिसो हुन्छ, दिउँसोको बेला चाहिँ अलिकता घाम लागेको अवस्था छ है।
हजुर हजुर हजुर।
सो धेरै लामो समयपछि यहाँले कल गर्नुभयो इन्दिराजी होइन। सो पहिला चाहिँ रेगुलरली नै कल गर्ने गर्नुहुन्थ्यो, सो यो लामो समय किन लिनुभएको हो त तपाईँले कल गर्नको लागि, यो ब्रेक भनौँ न?
ए भन्नाले प्रोग्राम त हेरिरहेको छु,
हजुर,
यति टाइम पनि हुन्न। पहिला त यति इन्ट्रेस्ट हुन्थ्यो नि फोन गर्न, त्यति साह्रो कि आजभोलि अलिक ठिकै छ, हेर्छु कहिले काहीँ मात्रै गर्छु भन्ने हुन्छ।
ओके, केही समय अगाडि चाहिँ हरेक दिन नै कल गर्छु जस्तो लाग्थ्यो, अहिलेको समयमा डेली चाहिँ हेर्छु, तर अब कल चाहिँ खासै त्यस्तो गर्न मन लाग्दैन
हजुर, सरी हो, एकनास नहुने रहेछ कि।
होइन। त्यो अब त्यसमा तपाईँले त्यसरी सरी भन्नुपर्ने नै छैन है। तपाईँले हामीलाई हेरेर साथ दिनुहुन्छ, त्यो नै ठुलो कुरा हो हाम्रो लागि होइन।
हजुर
किन भन्दाखेरि हजुर
हजुर, पहिला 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 उसमा के सुरज सिंह ठकुरी कि के ठकुरी भन्नुहुन्थ्यो, उहाँ चलाउने बेलामा फोनै नलाग्ने फोनै नलाग्ने।
हजुर हजुर, सुरज सिंह ठकुरी
आजकल त बरु फोन लाग्छ, त्यसपछि पछि पनि लाग्थ्यो। त्यति बेला त फोनै नलाग्ने, खालि हेरेर मात्रै टिटी बजाउनु पर्थ्यो। आजकल त फोन त लाग्छ भयो नि, हेर्छु म जहिले नि।
आजकल लाग्छ है। सो हामीलाई हेरेर नै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है इन्दिराजी।
हजुर
सो धेरै पछि यहाँसँग कुराकानी भयो, खुसी लाग्यो होइन।
हजुर
सो हामीले सम्झिरहेको थियौँ हाम्रो इन्दिराजी भैरवाबाट कता हराउनु भएछ, कल नै आउँदैन आजभोलि।
हजुर
सुदित र मैले कुराकानी गरिरहेको हुन्छु होइन।
हजुर, मैले सुदिदीलाई पनि हेरिरहेको छु। अनि आज झन् अब फुटबल छ, फुटबल हेर्ने अब।
हजुर, फुटबल हेर्ने होइन। सो अहिलेको समयमा तपाईँले हामीलाई रेगुलरली कल नगरे पनि केही समय अगाडि तपाईँले हामीलाई रेगुलरली कल गर्ने गर्नुहुन्थ्यो है इन्दिराजी।
हजुर हजुर, त्यसरी गर्छु, तर म उस्तो हेरिरहेको छु टिभी त।
सो हजुर हजुर, होइन ठिक छ। अनि तपाईँले कल गर्दै होइन विभिन्न विषयवस्तुमा पनि कुराकानी गर्नुहुन्थ्यो, आफूले जानेको बुझेको कुराहरू हामीसँग सेयर गर्ने गर्नुहुन्थ्यो है।
हजुर
हजुर, सो इन्दिराजीले होइन आजको दिनसम्म जति पनि कल गरेर विभिन्न विषयवस्तुमा हामीसँग कुराकानी गर्नुभएको छ, त्यो विभिन्न विषयवस्तुमध्ये तपाईँलाई कुन चाहिँ विषयवस्तुमा कुरा गर्दा एकदमै रमाइलो लाग्थ्यो?
हजुर, मलाई त जौना भए पनि सबै उस्तै लाग्छ, अब त्यसैमा बोल्ने हो, त्यही भएर सबै राम्रो लाग्छ।
हजुर।
उस्तै लाग्छ सबै।
जुन विषयवस्तु भए पनि हैन रमाइलो लाग्छ।
हजुर हजुर।
यही नै भन्ने चाहिँ छैन।
छैन, खेलकुदको बारेमा पनि फेरि मनपर्छ, अनि अरू अरूको बारेमा पनि जस्तो जाने त्यस्तै बोल्ने त्यो।
त्यो त त्यही नै हो, जति आफूलाई अब ज्ञान छ, जति आफूले जानेको छ हैन, त्यति नै कुरा सेयर गर्ने हो है।
हजुर हजुर।
तर अब एकदमै मनपर्ने विषयवस्तु भनेपछि तपाईँले अब खेलकुदको कुरा उठाउनु भयो, खेलकुदको विषयवस्तु तपाईँलाई मनपर्छ।
खेलकुद पनि मनपर्छ, अनि यस्तो राजनीतिको बारेहरूमा पनि मनपर्छ, अनि देशको बारेमा मान्छेहरू बोलेको त्यस्तो बेसरी हेर्न मनपर्छ।
सो भनेपछि खेलकुद र राजनीतिक समसामयिक विषयवस्तुहरू चाहिँ तपाईँलाई मनपर्छ होइन त?
हजुर, देशको बारेमा। अनि बिहानमा चिया 9-8 बजीदेखि आउँछ नि प्रोग्राम, यो भाइ बहिनीहरू चलाउनु, त्यो पनि 8 बजेपछि ठ्याक्क कल कान्तिपुरको त्यहाँ ठ्याक्क लगाएर 9 बजीसम्म हेरिरहने थियो।
हजुर, गुड मर्निङ नेपाल भन्नुभयो तपाईँले?
हजुर हजुर, त्यसमा पनि राम्रो राम्रो ज्ञान गुणको कुराहरू हुन्छ, सब चिजको खबरहरू सुन्न पाइन्छ।
हजुर। हजुर हजुर। सो देशभरि के के भइरहेको छ त्यो खबरको अपडेट पाउनुहुन्छ तपाईँले होइन?
हजुर, अनि बेला बेलामा मान्छेहरू आउनुहुन्छ, जुन आफ्नो आफ्नो कोही स्वास्थ्यको डक्टरहरू, कहिले फुटबलहरूको, कहिले के कहिले के, सबै त्यस्तो हेर्न पाइन्छ।
है? हजुर हजुर। है। सो इन्दिराजी, धेरै पछि कुराकानी भयो, खुसी लाग्यो है।
हजुर
सो यसै गरी अब हेरेर त साथ दिनुहुन्छ, बिच बिचमा कल गरेर पनि साथ दिनु होला है त।
हजुर हजुर हजुर, गर्छु गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
खास पुरानो पुरानो भनेको तपाईँहरू हो, अब बेसरी माया लाग्छ।
हो नि, हाम्रो पनि तपाईँ पुरानो कलर हो, त्यही भएर भनेको है त।
हजुर हजुर, मलाई हस् हस्।
हस्, धेरै धेरै धन्यवाद इन्दिराजी। सो राइट गाइज, सो इन्दिराजी हुनु धेरै पछि उहाँसँग कुराकानी भयो। सो यसै गरी होइन हाम्रो रेगुलर कलर्सहरू यदि तपाईँको पनि ब्रेक समय रहेको छ, सकिसकेको छ भने हामीलाई कल गर्नुहोला, जसलाई इन्दिराजी भन्दै हाम्रो अब समय भनेको ब्रेकको। But after the break, as you know, today is Thursday, we will be doing the Kantipur Subscribe and Drive's lucky draw, weekly lucky draw this Thursday. So guys, we are back with the box. Yes, Thursday it is. तपाईले थाहा नै छ, विगतका केही बिहिबारहरूदेखि हामी यो बक्ससँग उपस्थित भइरहेका छौँ because we are with the campaign of Kantipur Subscribe and Drive Lucky Draw. So हरेक बिहिबार हामीले विकली लकी ड्र गर्छौँ, बिचमा बाई मन्थली, त्यसपछि मन्थली हैन, बम्परको लागि केही समय बाँकी छ। सो आजको यो बिहिबारमा हामी विकली लकी ड्र गर्नेछौँ, जता हामीले पाउनेछौँ 7वटा भाग्यशाली विजेता जसले पाउनुहुनेछ अल्ट्रा इन्फ्रारेड स्टोभ। सो अब पक्कै पनि ग्यासको मूल्य बढी छ, ग्यासको बचत हुनेवाला छ। 7जनाको आजदेखि उहाँहरूले आफ्नो घरमा प्रयोग गर्नुहुनेछ ultra infrared stove. So let's start है त। सो पहिला मजाले सफल गरौँ। ओके, सो आजको पहिलो विकली लकी ड्र विनर हुनुहुन्छ हरि खड्का भक्तपुरबाट। बधाई छ हरि खड्काजीलाई। Next winner, next weekly Satyaprakash Shrestha कलैयाबाट हुनुहुन्छ। बधाई छ सत्यप्रकाशजीलाई। एन्ड थर्ड वान, तेस्रो विजेता विकली लकी ड्रको अर्जुन पाण्डेजी न्यु रोडबाट। बधाई छ। फोर्थ, चौथो लकी विजेता हुनुहुन्छ सत्यप्रकाश श्रेष्ठ कलैयाबाट। सो उहाँले कान्तिपुर र काठमाडौँ पोस्ट दुइटै सब्सक्राइब गर्नुभयो जस्तो छ। अब पाँचौँ विजेता हुनुहुन्छ अनन्त हुमागाईजी हेटौडाबाट।
The second last छैटौँ विजेता विकली लकी ड्रको। Okay, the bee keeping shop Man Bhawan हुनुहुन्छ सिक्स्थ विनर, आजको seventh and the final one. ल अब मेरो लेफ्टबाट है त। ओके, हाम्रो आजको सातौँ र अन्तिम विजेता कामना देवी ज्वेलर्स मैती देवीबाट हुनुहुन्छ। बधाई छ सातैवटा भाग्यशाली विजेताहरूलाई। आजदेखि तपाईँको अब अफिसमा या घरमा होइन तपाईँको ग्यासको बचत हुनेवाला छ, किन भन्दाखेरि तपाईँहरूले जित्नु भएको छ ultra infrared stove because you guys just got lucky through Kantipur Subscribe and Drive. So with this final pick आजको हाम्रो विकली लकी ड्र पनि यहीँ सकिएको छ। तर हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामी सूचना दिन चाहन्छौँ, यदि तपाईँ पनि यसै गरी भाग्यशाली हुन चाहनुहुन्छ भने just go and subscribe Kantipur Patrika and the Kathmandu Post. यो दुईटा मध्ये कुनै पनि तपाईँले यदि सब्सक्राइब गर्नुभयो भने तपाईँको नाम यो बक्समा राखिनेछ अनि यो क्याम्पेनको लागि तपाईँ एलिजिबल हुनुहुनेछ। अनि यसै गरी विकली, बाई मन्थली, मन्थली अर बम्परसम्म यदि तपाईँ पुग्नुभयो भने नामीको दामी कार तपाईँले जित्न सक्नुहुनेछ। So guys, with that note आजको हाम्रो यो एपिसोडबाट पनि हामीले बाई बाई भन्ने बेला भइसकेको छ। But you guys just keep yourself warm and yes, keep on watching Kantipur TV HD and just subscribe Kantipur Patrika and Kathmandu Post as well. Bye.